सबैभन्दा ठूलो व्यापारिक तथा सांस्कृतिक आयोजनाका रूपमा चिनिएको आठौं पर्वत महोत्सवमा पर्वतका लघु उद्यमीहरूले आफूले बनाएका सामग्रीले बजार पाएका छन्। गाउँ गाउँमा आफूहरूले निर्माण गरेका कपडा तथा खाद्यान्न, दूध, दही, घिउ, कुराउनी लगायतका वस्तुहरूले बजार पाउनुको साथै प्रचार पाएको बताएका हुन्। मेला महोत्सवमा सामानहरू केही सस्तोमा बिक्री गर्नुपर्ने भए पनि होलसेल मूल्यमा दिइरहेको उद्यमीको भनाइ छ।
महोत्सवमा ठिकै छ, नयाँ स्वाद हो होइन। अब कसैलाई हाम्रो चिन्ता नै थिएन होला। अब पहिला एउटा कुरा त परिचय भइरहेछ सबैसँग र नयाँ स्वाद भनेर जे होस् राम्रो फरमाइसका साथ उहाँहरूले किनेर लैदिनु भएको छ। व्यवहार राम्रै छ हाम्रो अहिले मैले भनेको।
समग्रमा भन्नुपर्दा अब राम्रै छ, जे सन्तुष्टै छौँ हामीहरू होइन। हाम्रो स्थानीय उत्पादन स्थानीय बजार नै छ। लगभग धेरैजनाले यी सामग्रीहरू प्रयोग गरि नै रहनु भएको छ। त्यस कारणले गर्दा पनि मलाई लाग्छ अब अहिले म मेला महोत्सवको बेलामा अब सबैलाई बाहिरी चिजहरू आवश्यक पनि छ। उहाँहरूले अब मिलाएर पाइन्छ महोत्सवमा भन्ने उद्देश्यले पनि आउनु भएको छ। त्यो कारणले गर्दा यो चिजमा पनि उहाँहरूको मन चाहिँ छ, लैजान नि लैजानु नै भएको छ। ठिकै छ, समग्रमा त्यस राम्रै छ।
महोत्सव स्थलमा बाल उद्यान तथा रमाइलो मेलासँगै र व्यापारिक स्थल र स्थानीय उत्पादन प्रचार र प्रवर्धन गर्ने उद्देश्यले विभिन्न स्थल निर्माण गरेर बजार व्यवस्थापन गरिएको हो। गाउँ गाउँमा उत्पादन भएको सुन्तला, लप्सी, अल्लोको कपडा, दूधबाट बनाइने परिकार लगायतका उत्पादनहरूले मेलामा बजार पाएका हुन्।